नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म सुशीला। आज म यहाँहरूलाई चुकौनी बनाएर देखाउन गइरहेको छु। यसको लागि मैले छवटा आलु मैले बोइल गरेर सानो सानो काटेर राखेको छु। अनि एउटा कचौरामा मैले यो फुल फ्याट योगर्ट लिएको छु। यो मैले 6 चम्चा लिएको छु। अब यहाँ हालेर यहाँहरूको स्वाद अनुसार चाहिँ अलिकति कम बढी पनि गर्न सकिन्छ। त्यस्तै मैले यहाँ लिएको छु 2 टेबल स्पुन यो लेमन जुस, जुन चाहिँ यहाँहरूलाई यो स्वाद अनुसार हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ। मैले चाहिँ मेरो दही चाहिँ खासै अमिलो छैन जस्तो लागेछ, त्यही भएर मैले यो स्वादको लागि यहाँ कागतीको जुस लिएको छु। त्यस्तै यहाँ मैले एउटा सानो रातो अनियन काटेर राखेको छु, मिडियम साइजको एउटा, मसिनो गरेर। अनि मैले यहाँ 3टा यो सानो पिरो खुर्सानी चाहिँ मसिनो गरेर काटेर राखेको छु। त्यसै गरी यो मैले यहाँ धनियाँ पनि मसिनो गरेर काटेर राखेको छु। त्यस्तै गरेर यहाँ मसँग छ नुन, जुन चाहिँ स्वाद अनुसार कम खानेले कम राख्न सक्नुहुन्छ, धेरै बढी यो खानेले धेरै हजुरहरूको स्वाद अनुसार राख्न सक्नुहुन्छ। त्यस्तै मैले यहाँ बेसार लिएको छु झान्नको लागि। अनि मसँग चाहिँ रातो खुर्सानी छ, यसले अलिकति रङ राम्रो देखाउँछ। यहाँहरू खुर्सानी खानुहुन्न अथवा कम खानुहुन्छ भने यहाँको स्वाद अनुसार यसलाई निकाल्न पनि सक्नुहुन्छ, थोरै राख्न पनि सक्नुहुन्छ। त्यस्तै गरी मैले यहाँ लिएको छु पानी। यो पानी चाहिँ यो जुन मैले दही हालेर मिक्स गर्दाखेरि यो धेरै बाक्लो भयो भने चाहिँ अलिकति पानी मिसाउनको लागि यो लिएको छु। त्यस्तै गरी मैले यहाँ चाहिँ 3 चम्चा तेल हालेर मैले यो झान्नको लागि यहाँ रेडी पारेको छु। ल आउनु सुरु गरौँ है त। म यो अब बिस्तारै यो सबै सामानहरू यसमा मिसाउँछु। यो सबै हालिसकेपछि मैले यसलाई मजाले यहाँलाई मिसाउँछु। त्यस्तै गरी मैले यहाँ यो झान्नको लागि म यहाँ तेल रेडी गर्छु। माथि ल्याएर बेसार फ्राई गरेर अनि मैले यहाँ मजाले झानिदिन्छु। झानिसकेपछि यसलाई मजाले चलाउनु पर्छ। यहाँहरू देख्न सक्नुहुन्छ यो एकदमै रेडी भइसकेछ। अब यो खानालाई यो चाहिँ अब यो यत्तिकै यहाँहरूले खान पनि सक्नुहुन्छ, अथवा यसलाई राखेर अलि चिसो बनाएर खाने हो भने चाहिँ यसलाई एकछिन 10-15 मिनट फ्रिजमा हालेर अलि चिसो बनाएर पनि यसलाई खान सकिन्छ। यहाँहरूले देख्नुहुन्छ यसको रङ हेर्दै खाउँ खाउँ लाग्ने भएको छ।